रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
विश्वासका नायकहरू, नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। जोनी र साथीहरूमा यहाँलाई स्वागत छ, जहाँ हामी विश्वासका नायकहरूको बारेमा चर्चा गर्दैछौँ। तर नायकहरूको यस समूहलाई फरक बनाउने कुरो चाहिँ के हो भने उनीहरू सबै अपाङ्गता भएकाहरू हुन्। विश्वास गर्नुहोस् कि व्हीलचेयरमा बस्ने महिलाको रूपमा मलाई यी उदाहरण चाहिन्छ। मलाई ख्रिस्टमा रहेका त्यस्ता दाजुभाइ तथा दिदीबहिनीहरूको कथा चाहिन्छ जसले पीडा र असहजताको सामना गरे, जसले मिसनहरूको रूपरेखा बनाउन मद्दत गरे, जसले हाम्रा भजन पुस्तकहरूमा भएका केही सबैभन्दा सुन्दर अद्भुत गीतहरूको रचना गरे। हातखुट्टा नचल्ने अपाङ्गता भएकी व्यक्तिको रूपमा म पुरानो समयका यी सन्तहरूबाट प्रेरित छु। मैले तपाईँलाई बताउन चाहे कि पहिलो व्यक्ति चाहिँ फ्रान्सिस हाभरगल हुन्। ख्रिस्टाब्द 1836मा जन्मेकी फ्रान्सिस अङ्ग्रेज इसाई दम्पतिबाट जन्मेका 6 जना बालबच्चामध्ये अन्तिम थिइन्। तर उनी कुनै साधारण बच्चा थिएनन्। 4 वर्षको उमेरमा फ्रान्सिस बाइबल पढ्न सक्थिन् र उनले लेख्न सिकेकी थिइन्। किशोरावस्थामा आइपुग्दासम्म उनी जर्मन र फ्रान्सेली भाषा धाराप्रवाह बोल्थिन् भने इटाली भाषामा लगभग धाराप्रवाह थिइन्। उनले हिब्रू, ग्रिक र ल्याटिन भाषा पनि अध्ययन गरिन्। फ्रान्सिस प्रतिभाशाली मात्र थिएनन्, तर उनमा येशू, उहाँका वचन र उहाँको चर्चप्रति पनि ठूलो प्रेम थियो। उनकी दिदीका अनुसार फ्रान्सिसले प्रेरितको पुस्तक बाहेक सम्पूर्ण नयाँ करार कण्ठस्थ पारेकी थिइन्। यसलाई राम्ररी बुझ्नुहोस्। उनले साना अगमवक्ताहरूका सबै पुस्तक, यशैया र भजन सङ्ग्रह पनि कण्ठस्थ पारेकी थिइन्। वाह! आफ्नो बाइबल अध्ययनको अतिरिक्त फ्रान्सिस हाभरगलले 14 वर्षसम्म आफ्ना बुवाको चर्चमा बाल सङ्गतिमा पढाइन्। उनका लागि प्रत्येक विद्यार्थी यति महत्त्वपूर्ण थियो कि उनी आफ्ना हाजिर कापीमा तिनीहरूको नाम, जन्मदिन, घरको अवस्थाबारे केही विवरण र प्रत्येक बच्चाबारे उनलाई प्रभावित गर्ने कुरा लेखेर राख्थिन्। तर फ्रान्सिसलाई सबैभन्दा बढी चिनिने कुरा चाहिँ उनका रचना हुन्, जसमा सधैँ लोकप्रिय "Take my life and let it be" पर्छ, अर्थात् मेरो जीवन लिनुहोस् र यसलाई समर्पण गर्नुहोस्। उनले यो प्रतिभा आफ्ना बुवाबाट प्राप्त गरिन्। बुवाले पनि सयौं गीत रचना गरेका थिए। हुर्कँदै गर्दा आइतबारका साँझहरू चर्चहरूका लागि पैसा उठाउने पारिवारिक कन्सर्ट अर्थात् साङ्गीतिक प्रदर्शनहरू बने। फ्रान्सिसले धेरै कविता र गीत रचना गरेकी भए तापनि तपाईँलाई थाहा हुनुपर्छ कि उनको प्रख्यात जीवनको अधिकांश समय उनले विभिन्न प्रकारका रोगसँग सङ्घर्ष गरिन्। दुःखको कुरो, उनी आफ्नो 40को दशकको प्रारम्भिक उमेरमा पेरिटोनाइसिस रोग अर्थात् पेटको दिशामा हुने सङ्क्रमणबाट स्वर्गवास भइन्। निरन्तर पीडासँग लडेकी भए तापनि फ्रान्सिसले यसको बारेमा के भनिन् सो सुन्नुहोस्। उनले लेखिन्, पीडा परमेश्वरको छेडछाड हो। यो उहाँको उत्खनन गर्ने सामग्री हो जसले हामीले चाहेको येशूको स्वरूपलाई उत्पादन गर्छ। पीडाको वास्तविक आशिषको महसुस गर्नु अघि व्यक्ति आफ्ना लागि पीडाबाट गुज्रनुपर्छ। यसले कमजोरी र असहायताको गहिरो अनुभूति दिन्छ। अर्थात् यो स्वस्थ भएको बेलामा हामी सबैले सिक्न ढिलो गर्ने पाठ हो। अनि पृथ्वीका उद्देश्य र आरामको महान शून्यता साथै येशू बाहेक सबै कुरा अस्थायी र असन्तोषजनक छन् भनी देखाउँछ। पीडाले तपाईँलाई प्रत्येक क्षण उहाँतिर डोर्याउँछ। तपाईँ एक्लै यसलाई एक मिनट पनि सहन सक्नुहुन्न, तर तपाईँले उहाँमा भर पर्नुपर्छ र उहाँमा टाँसिरहनुपर्छ। त्यहाँ तपाईँले पाउनुहुनेछ कि ख्रिस्ट कोमल र दयालु हुनुहुन्छ र उहाँका प्रतिज्ञाहरू बहुमूल्य छन् र उहाँको उपस्थिति वास्तविकता हो, भलै तपाईँले यसलाई महसुस नगर्नु भएको हुन सक्छ। म तपाईँलाई भन्दछु कि कहिले यति सत्य वचनहरू बोलिएका थिएनन्। म मेरा व्हिलचेयरमा पीडासँग सङ्घर्ष गरिरहेकी हुनाले फ्रान्सिस हाभरगल किन मेरा लागि विश्वासका वास्तविक नायक हुन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ भन्ने मेरो विचार छ। उनले हामी बाँकी सबैलाई येशू ख्रिस्टको शारीरिक पीडामा साझेदारी गर्ने सङ्गतिको गहिराईमा जानका लागि मार्ग प्रशस्त गर्न मद्दत गरेकी छन्। आजको दिन एक मिनट निकालेर एउटा भजन पुस्तक खोली उनको एउटा गीत पढ्नुहोस्। म जस्तै तपाईँ पनि प्रभुलाई भन्दै हुनुहुन्छ कि मेरो जीवन लिनुहोस् र म यसलाई तपाईँका लागि समर्पित गर्दछु। विश्वासका नायकहरूको बारेमा भएका यी कथा हामीलाई प्रेरणा र प्रोत्साहन दिनका लागि हुन्। त्यसैले कथा पुनः सुनाउनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।